तिनटा बोकाहरू, तिनटा बोका यति नै लिएर जानुपर्ने हुन्छ। म चाहिँ हिँडेको, मेरो साथीहरू चाहिँ आउने अरे एकछिन
डाँडामा खोलामा बाटोमा
चाहिँ, किनभने अब यस्तो पूजामा होइन अब चिताको कुराहरू पुरा हुन्छ भन्ने म उहिलेदेखि मान्दै आएको क्या, अब चिताको कुराहरू। गुड मर्निङ साथीहरू, नमस्ते, सेवा सबैजनालाई। आशा त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा राई। र स्पेसल्ली आजको भिडियोमा के छ भने तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू होइन, आज चाहिँ हाम्रो पूजा छ होइन, हाम्रो पूजा छ आज। त्यही भएर अब पूजामा जानु आँटेको होइन, उठेर घर लिपेको चाहिँ मैले देखाइनँ, किन आज 5 बजी पो उठेको त म त साथीहरू होइन, अरू बेला 7 बजी उठ्ने मान्छे 5 बजी उठेर मैले घर लिपेको छु। पेटी हो घर लिपेँ, अनि यो घर लिप्नुपर्छ। अनि हाम्रो चाहिँ माथि चौका हुन्छ, माथि टाढामा चौकामा धुप बाल्नुपर्छ। हाम्रो डेवाले बाल्नुपर्ने हो, डेवा आउनु भएन। अनि यहाँ पल्लो घरको बाजेले चौकामा धुप बालिदिनु भएको छ होइन साथीहरू। सो म पूजामा लाने कुखुरा देखाउँछु है। पेरुङ्गो चाहिँ यहाँ तल दाजुहरूकोमा छ अरे, अनि त्यहाँदेखि लिएर आउनुपर्ने हुन्छ पेरुङ्गो चाहिँ। म कुखुराहरू देखाउँछु। हाम्रोमा छैन, सानो मात्रै छ अरे, दुईवटा चार पाँच भएको रहेछ होइन। यहाँ मम्मीले खुङ्गीमा समातेर राख्नुभएको रहेछ। आजको हाम्रो पूजामा जाने यी भालेहरू कता हौ, यहाँदेखि पो देखिन्छ, यी यत्रो यत्रो छ। सो साथीहरू होइन, अब म पेरुङ्गो लिएर आउनुपर्ने हुन्छ र पूजा थान चाहिँ यहाँदेखि लाग्छ होला, आधी घन्टा लाग्छ, उकालै उकालो छ। सो साथीहरू भेट्नेछु तपाईँहरूलाई माथि। पूजामा हिँडेको हालत हेर्नु, तिनवटा बोकाहरू, तिनवटा बोका, तिनवटा बोकाहरू। यति हामी चारजना भयौँ। यहाँ तलै छन् एकजना, यो दाजु जियान दाजु स्कुटीबाट गइसक्यो त्यहाँ। आज त हाम्रो यहाँ तल चार घर, हाम्रो गाउँले चार घर भन्छ, चार घरदेखि त तिनवटा पो बोका आयो त। सो सास बढ्छ। हाम्रो पूजा थान देखिँदैछ यहाँदेखि ऊ माथि त झुप्रुक्क जङ्गल भएको ठाउँमा, ठ्याक्कै यो जङ्गलमा हो हाम्रो पूजा।
दामी पारामा होइन।
सो गाइज हामी चाहिँ पुग्यौँ है। आया पूजा थान बल्ल बल्ल। यहाँ चाहिँ बाजेहरू अघि आउनुभएको छ।
आज चाबी भेटिएन र
चाबी भेटिएन,
चाबी
चाबी त यहीँ छ, यताबाट खोल्नु भएको।
यता अहिले बन्द गर्ने।
ए हाम्रो पुजारी बाजे
लो ए
भर्खर स्टार्ट हुँदै रहेछ, घन्टीहरू नै ठुल्ठुलो छ त। अनि यहाँ बनाएको छ, आइपुग्नु भएछ। यहाँ बनाएको छ यो चाहिँ। हामी पनि आएको थियौँ श्रमदान गर्नु। त्यो बाख्रा कहाँ बान्ने यो घाँस ने डाँडो बनाऊ।
यतातिर खुट्टीतिर
कुखुरा कहाँ?
त्यो त भित्तामा राख न।
आया टाउकै खायो, यति दुइटाले
यत्रो यत्रो भाले बोक्नु छ, टाउको खायो अरे।
खायो त अनि। ए सो यहाँ चाहिँ उयो छ है सहयोगीको नामहरू, बाखुपको होइन, यी सब छ है।
यी भइगयो भइगयो ल उहाँ
गैयाथानको छाना र वरिपरि बार लगाउने निर्माण मिति 2078 साल 11 महिना 4 गतेमा भएको हो। गैयाथानको लागि रकम सहयोग गर्ने डाटाहरूको नामावली यति यस्तै छ है। सो यो चाहिँ बाखुप टोलको भनेको, बाखुप टोल चाहिँ यता पर्छ, यो बाँसघरदेखि उता। बाख्राम टोल भनेको त्यो हाम्रो टोल भयो है साथीहरू। सो अथवा हामी चाहिँ
चाबी माङ्गा बाटको यो खोलेमा धपति बेलुका
कस्तो राम्रो देखिनु हुँदैछ यहाँ, लाइनले निस्किनु हुँदैछ हाम्रो साथीहरू। सो आइपुगे डटपट्टि हाम्रो काका होइन। सुरुमा सबैलाई यति यति भारी पठायो पठायो होइन, आफू चाहिँ हल्लिँदै आउँदैछ, लुकुर लुकुर हल्लिँदै आउँदैछ अघि कन्ता रिस उठेको।
बाजे
हामीलाई चाहिँ भारी पठायो यति यति,
Woman who I'm guys.
आफू चाहिँ यत्रो ज्यात्राबाट लिङथिङ लिङथिङ आउनु हुँदो रहेछ। आज फेरि नयाँ लिङ्ग एउटा थपियो, यो हरियो लाउँदै गर्नुभएको लिङ्ग।
घाटा
खन्की राङ्सो मेन्दाकी हिन्लुङ उपट्टि उपट्टि खाने हुन्छ नि।
मा आएला साङ्ख्या भोक लासा भोक लासा भने यो त मन
मन काटी
लु कोइला बात अब
काटी। भइसक्यो भइसक्यो ल।
मान्छेहरू चाहिँ यति छौँ है।
कोनाले र पोनाले चाल्न रौँ ढुङ्गे नेपारा
सो साथीहरू होइन, अरू बेला चाहिँ धेरै हुन्थ्यौँ यता बाखुको बाजेहरूसँगै होइन, एकैचोटि गरेर धेरैजना हुन्थ्यौँ। आज चाहिँ उताको बाखुको बाजेहरूले चाहिँ अस्ति नै गरिसक्नुभयो, हाम्रो चाहिँ बाँकी थियो क्या त्यहाँ तलको मात्रै। अनि उता मुलुखिमकोहरूले पनि गरिसक्नु, हामी चाहिँ किन पछि गरेको भने अस्ति नै बोजू मरेको त्यो हामी नचोकिकन धामी ननचाइकन पूजा गर्नु हुँदैन नि त होइन, त्यो दाजुभाइ त्यति। अनि त्यही भएर घन्टी बज्यो, त्यही भएर हामी चाहिँ आज गर्दैछौँ होइन। अनि त्यो पुजारी बाजे पनि यता बाखुकै हो। बो दिउँसै खुकुरी देखाइदिने। अनि र त्यसपछि आ यो काका त सो अनि त्यही भएर थोरैजना नै छौँ होइन, तर थोरैजना त धेरै खानु पाइन्छ है साथीहरू। पर्छ त्यहाँ त बाख्राहरू पनि यहाँ तिनवटा छ, कुखुराहरू कति धेरै पो छ त, मान्छे चाहिँ यति थोरै छ। सो त्यही भएर हामी चाहिँ पछाडि गरेको है साथीहरू। त्यही हो, त्यो हाम्रो चाहिँ अब धामी ननाचिकन होइन, नचोकिकन पूजाहरू गर्नु हुँदैन क्या त्यति दाजुभाइ। अनि त्यही भएर हामी चाहिँ लास्ट पछाडि गरेको, अस्ति नै उहाँले चाहिँ गरिसक्नु भएको है साथीहरू। स्वर नसुन्ने जस्तो त्यत्तिकै बोले जस्तो।
पहिला हिँडा ढोन मुढोन ओरा छ अनि अब
ए त्यो काटेपछि चाहिँ रगत चढाउनु पर्छ थानमा होइन।
मोटा मान्ला मोटा कोठा बाटुम देन वाङा हो।
अब चढाइसकेपछि त्यो रगत चढाइसक्यो, अब चाहिँ तल भूत लाउनु पर्छ है साथीहरू। सो यो बोका चाहिँ यो हाम्रो काकाले लाउनु भएको है,
काकाको होइन हौ भाइको।
भाइको तपाईँहरूले लाउनु भएको नि। ऊ यो दाजुको, यो दिवराज दाजुको नाममा रे, उहाँको नाममा, उहाँको।
माथि ऊ बाजेले ओइ बिहान अब ओ
ओ कसो पालो त अब ओरा म के भाले छ उयामा
ए बाजेलाई बाजे ए बाबा कता जानुपर्छ त? म पनि जानुपर्ने।
चप्पल हुरासी जानु।
ले ल यसले चिताको पुरा गर, त्यही हो मजाले।
ओ झाँखेन ओइ जम्मा 1,58,000
डागो मोयाङ होला।
यो चाहिँ दिवराज दाजुको नाममा होइन। यो चाहिँ किनभने अब यस्तो पूजामा होइन, अब चिताको कुराहरू पुरा हुन्छ भन्ने उहिलेदेखि मान्दै आएको क्या। अब चिताको कुराहरू पुरा होस् भनेर यस्तो लगाउँछ है साथीहरू। बाख्राहरू होइन, कुखुराहरू त्यो भाकल गरेको जस्तै हुन्छ। भाकल भनेको त थाहा छ तपाईँहरूलाई होइन।
त्यही भएर त्यो लगाएको, आफूले चिताएको होइन कुराहरू पुगोस् भनेर साथीहरू लगाएको। यो चाहिँ यिनीहरू दुईटा चाहिँ कसको पो हो?
प्रहलाद दाजु र जीवनेपट्टि।
प्रहलाद दाजुको एउटा, प्रहलाद दाजुको अनि एउटा जीवनेपट्टि आएको। जीवनेपट्टि आएको चाहिँ ओइ जीवनेपट्टि आएको तिमीहरूको चाहिँ किन लाउने, केमा कसको नाममा थाहा छैन? प्रहलाद दाजुको चाहिँ छोरा पाएकोमा होइन, के किन तपाईँ आज बाख्रा लाउने छोरा पाएकोमा होइन? हाम्रो दाजुले छोरा पाएकोमा एउटा बोका चढाइहाल्नु भयो अब उयोमा पूजा थानमा। सो हाम्रो देवाले चाहिँ किन लाउनु भएको थाहा छैन।
माथि
माथिबाट।
नत्र कानमा हाल्नु।
झार्नु ल।
मान्दैन त खोइ।
झार्नु झार्नु झार्नु।
कानमा हाल्नु, कानमा
यसो यसो गरेको छैन, यसो यसो गरेको छैन।
मानेको छैन होइन?
अस्ति नै संसारी पूजा गर्दा नहल्ले जस्तै यो पनि हल्लिँदै हल्लिँदैन त। मानो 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 लु मानो, कानमा चाहिँ हान्नु पर्ने रहेछ, ए मानिहाल्ने रहेछ।
काङ्गन ह निचियो रे म छुइया त आनके काङ याङ यङि।
बाहिर सेटमा।
यहाँ चाहिँ कुखुरा भुत्लाउनु थालिसकेछ।
म
एने दाजु त्यतिमा पुग्छ त, कुद्नु न भुत्लाउँदै भुत्लाउँदै घरतिर।
पछि पछि आउँथ्यो होला यो पनि।
म त आउँदिनँ हौ। छ्या
गोजीमा हालेर क्यामेरा चाहिँ
मासु बोकेर कालेर कुद्दाखेरि त कस्तो देख्दो होला है त्यो कुखुरा। यहाँ चाहिँ चिरफार हुँदैछ। हामीलाई चाहिँ काका माइलाले हेर्नै नसकेर दाउरा खोज्नु खेडाइ पठाउनु भएको छ। यहाँ हाम्रो फुपूले चाहिँ ऊ भारी पारिसक्यो। ऊ तलबाट घस्यो त ल्याउनु पर्ने अरे। हामीले बिजोग बिजोग बसिरहेको त हेर्नै सक्दैन हाम्रो काका त। सो गाइस मैले चाहिँ यति नै लिएर जानुपर्ने हुन्छ। म चाहिँ हिँडेको, मेरो साथीहरू चाहिँ आउने अरे एकछिनमा। फुपू गइसक्नु भयो। आया आया गर्नु पऱ्यो नि होइन, सबैले मिलिमिली गर्नुपर्छ साथीहरू। सो अघि त्यतिकै त जिस्केर काकालाई भनेको हो होइन, सबैलाई मिलिमिली गर्नु पऱ्यो नि त, छिटो हुन्छ होइन साथीहरू।
जिउ जाने बाली नाली छ भइगयो ल।
मेरो कुखुरा पनि गयो।
भाङमा छु।
ए यहाँ छ टाउकोहरू सबै।
सुनपटे बोका मुन्टेची। उसामा म त्यो शिवालाई न।
उनबाट
चाङको
शिशुमा।
हाम्रो बाजे चियाङ
अब म भाले।
जिउ जानी बाली नाली भनेको साथीहरू त्यही है अब होइन, हामीलाई बल शाखा भन्छ त्यही हो होइन। बलहरू यताउति होइन, बिरामी नहोस् त्यही सन्चो होस् भनेरै त्यो बल मागेको भन्छ क्या त्यो। जिउ जानेहरूलाई राम्रो होस्, बाली नालीहरू राम्रो होस् भनेर त्यो चाहिँ हालेकै साथीहरू। एउटा बाल चाहिँ एउटा चाहिँ चोखाउनु भन्छ है, त्यही हो। यहाँ बाख्रा बनाइराख्नु भएको छ। त्यो अब चाहिँ यहाँ परको पूजा चाहिँ सक्यो, हाम्रै लास्ट हो कुखुराहरू, अनि त्यति नै हो। अब चाहिँ त्यो बाख्राहरू बनाउँछ, प्रसाद बनाउने, खाने ओर्ने जाने। यहाँ नि पूजा थान छ है साथीहरू। यो चाहिँ यता 6 नम्बरपट्टिको, अनि ऊ पर पनि छ। यहाँ चाहिँ थुप्रो 2-3 टोलको पो छ त पूजाहरू। अब चाहिँ कुखुराको आन्द्रा केलाउनु अरे काकाहरूले, कुखुराको आन्द्रा केलाउँ भन्दै भनेर प्रसाद मिठो हुन्छ नि त कुखुराको आन्द्रासँग, त्यही भएर केलाउने होला। अब यो के भएको, यो
त्यसलाई क्यान्सर
क्यान्सर भएको रहेछ, सर्जरी गर्नुपर्छ यसलाई।
खिलाउनु न।
छ्या ओइ मासु पो एगु घुटे चाहियो
डाँडामा खोलामा बाटोमा।
सो अब टिका लगाउनु पर्ने हुन्छ है। टिका लाउँदै लाउँदै आउँदैछ, सकियो नि त पूजा होइन। अब टिका लाउनु पर्ने हुन्छ। सो मैले पनि लाउनु पर्ने हुन्छ, कस्तो राम्रो लाग्छ टिका। यो मैले पनि लाउनु पर्ने हुन्छ।
पैसा नभए कस्तो नानी लाग्छ भने होइन अब माङ्गस मुङ्गा हो नि
छ। सो यहाँ चाहिँ प्रसादहरू पाकिरहेको छ, तिन ठाउँ कुखुराको मासु चाहिँ पाकिसक्यो होला। यहाँ बिचको चाहिँ आन्द्रा, अनि यो बाख्राको भुँडीहरू के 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 के, अनि यहाँ पर चाहिँ बाख्राको त्यो खुट्टाहरू मासुहरू साथीहरू पाकिरहेको छ। सो अब चाहिँ प्रसाद खाने बेला भएको छ।
छाती हुन्छ, छातीले त पर्नु न पहिला छातीलाई चाहिँ।
बाघ लाउनु भएको छ, यहाँ पत्ता कहाँबाट ल्याउनु भएको छ, कस्तो राम्रो। सो यो चाहिँ केटाकेटीहरूलाई अरे भाग लाउनु हुँदैछ।
यो बाख्रासँग पहिला छातीलाई।
चरे म औ उना जुका छुक माংसा आठु बाङा।
पूजाको प्रसाद एकदमै मिठो हुन्छ। निन्मा ओइ
हजुर भन्दा
म खान्छु ल, चिसो खाएको दिदी भन्नु। मेरो है मेरो।
जीवन भैया यो चिसो खाऊ है।
काले चामा भनेपछि न आसेन हो डेम छिटो कुचो खाटो थियो।
रक्सी हान्ने बाजे रक्सी
हो माংस चाहिँ उता नि फोटो माংस खोल्को
थापु थापु न
मासु खाएको फोटो खिच्नु अनि फेरि
के हराउला
कहाँ पठाउँछ अनि उनीहरूको
होस् न त नि।
त्यो खाने
आ खानु छोडेर के गरेको होला बिहान चाहिँ? हाम्रो देवाले चाहिँ क्या मासु खाएको भिडियो बनाएर कहाँ कहाँ पठाउँछ अनि अरूहरूले हेरेर उनीहरूको रिहाल्छ भन्नुहुँदैछ। सो अब त्यो घर फर्किनु पर्ने, हाम्रो दाजु चाहिँ ढिलो न ढिलो खाँदैछ नै, यता चाहिँ सब घर लागिसक्यो है। सो साथीहरू आजको पूजा चाहिँ सकिएको छ, अब हामी घर हिँडेको। साथीहरू हिँडेको। सो गाइस होइन, आजको भिडियोमा यही नै थियो। अब गएर चाहिँ म यता वडा आउनुपर्ने छ, वडामा सिफारिस बनाएर नागरिकता बनाउनु पर्सि आइतबार जानुपर्ने छ साथीहरू भोजपुर होइन। त्यही भएर अब पूजा पनि सक्यो। आजको भिडियो यही पूजा कस्तो हुन्छ देखाउनुलाई मात्रै मैले स्टार्ट गरेको थिएँ होइन साथीहरू। सो त्यही भएर पूजा सकिएको छ। त्यही भएर आजको हाम्रो पूजा कस्तो लाग्यो है कमेन्ट गर्नु होला, र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु त्यो पनि, र मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। र भेट्नेछौँ हामी अर्को भिडियोमा। त्यतिन्जेलसम्म खुसी रहनु होला, स्वस्थ रहनु होला है त। Bye bye.